सेवा सम्पूर्णमा मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा म आइसकेकी छु। आजको भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ मुलाको अचार रेसिपी। मुला चाहिँ आज भोलिको समय र सिजन अनुसार जहीँ तहीँ पाउन सकिने है। अनि हामीले चाहिँ मुलाको अचारलाई चाहिँ यसरी बनाउन सक्यौँ भने चाहिँ छोटो समयमा चाहिँ यसलाई हामीले खान सकिन्छ, पाउन सकिन्छ। र अहिलेको सिजनमा हामीले बनाएर राख्यौँ भने चाहिँ, स्टोर गर्न सक्यौँ भने चाहिँ पछि अफ सिजनको बेलामा यसलाई हामीले मजाले प्रयोगमा ल्याउन सकिन्छ। सो मैले चाहिँ यहाँ अचारको लागि चाहिँ मुलालाई चाहिँ मजाले सफा गरेर चाहिँ यहाँ मसिनो गरेर चाहिँ सबै एकै साइजमा चाहिँ काटिसकेकी छु। अब भने चाहिँ म यसलाई अचार बनाउनको लागि जाँदैछु। अचार बनाउनेतर्फ चाहिँ, जसको लागि चाहिँ म अब यसलाई ठुलो भाँडामा चाहिँ राख्नेछु। मैले चाहिँ अचारको लागि चाहिँ थोरै बेसारलाई राखिदिएको छु यहाँ। बेसारले चाहिँ अलिकति कीटाणुहरू मार्ने काम गर्छ र अचारलाई पनि कलरफुल राम्रो देखाउँछ नि त। त्यसको साथमा मैले यहाँ थोरै नुनलाई राखिदिएको छु। नुनले चाहिँ मुला चानामा भएको सबै पानीलाई बाहिर निकाल्ने र मुलालाई ड्राई बनाउने काम गर्छ। अब भने म सबै मजाले मिक्स गरिदिन्छु। आज चाहिँ यो रेसिपी चाहिँ मैले घाममा नसुकाइकन बनाउँदैछु, किनकि यसलाई चाहिँ छिटो तयार गर्ने पाराले चाहिँ बनाउँदैछु। छिटो तयार भन्नाले छिटो नै खान सकिने गरी अचार बनाउँदैछु। त्यस्तो लामो समयमा कति त अचारहरू हामीले घाममा बढी सुकाएर बनायौँ भने चाहिँ जति लामो सुकायौँ त्यति लामो समयसम्म स्टोर र जति लामो सुकायौँ त्यति लामो समयमा मात्रै खान मिल्ने गरी बनिन्छ नि त। किनकि सुकेको जति पनि चिजहरू हुन्छ त्यसमा चाहिँ मसला तेलहरू एब्जर्ब गर्नु धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ आज छिटो खाने गरी खान मिल्ने गरीको अचार चाहिँ बनाउनु गइरहेको छु। हामीले यसरी बनाएको अचार चाहिँ धेरै समय पनि लाग्दैन, लगभग लगभग 2-4 दिनमा चाहिँ खान मिलि नै हाल्छ। अमिलो यति छिटो पस्छ यसरी हामीले घाममा नसुकाई बनाएको अचारमा चाहिँ। अब भने म सबैलाई मजाले मिक्स गरेर चाहिँ कम्तीमा नै 2 घन्टादेखि 3 घन्टासम्म चाहिँ छोपेर राख्छु। हामीले सबै मुला भएको पानीलाई चाहिँ निकाल्नुको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। अब भने म अचारको लागि चाहिँ मसला रेडी बनाउनु गइरहेको छु। मैले चाहिँ यहाँ प्यान हिट गरिसकेको छु। अब भने मैले यहाँ सानो एक कटौरी जिरालाई लिएकी छु। यसको साथमा मैले हाफ सानो कचौरी चाहिँ यो पाञ्जिरा पनि लिएको छु। यो चाहिँ एकदम स्मेल टेस्टीको लागि हो। यसको साथमा मैले एक कचौरी तोरी दानालाई पनि लिएको छु र यसको साथमा मैले एक कचौरी मेथी दानालाई पनि लिएको छु। यसको साथमा एक कचौरी धनियाँ दानालाई पनि लिएको छु। अब भने म यी सबैलाई एकैछिन फ्राई गर्छु भनेर मैले यहाँ मसलालाई मात्रै यसरी राखिदिएको छु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ एकदम गोल्डन ब्राउन कलर भइसकेको छ हाम्रो यो मसला चाहिँ, जिरा मसला धनियाँहरू। अब चाहिँ हामीले त्यति धेरै पनि बढाउनु पर्दैन। म अब यसलाई एकछिन सेलाउनुको लागि, मिक्सर गर्नुको लागि चिसो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म एकछिन सेलाउनुको लागि राखिदिन्छु। एकछिन सेलाउनु पर्ने हुन्छ। अब भने म मसलालाई खर्सानी रेडी बनाउँछु। हाम्रो चाहिँ मसला सेलिसकेको छ। अब चाहिँ म यसलाई मिक्सर गर्न गइरहेछु साथीहरू, देख्न सक्नुहुन्छ। रेडी। अब खोर्सानी रेडी, खोर्सानी रेडी साथीहरू, देख्न सक्नुहुन्छ। टेक्निकल साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ 2 घन्टा पछिको हाम्रो नतिजा यस्तो छ। अब म यसलाई सबैलाई चाहिँ पानीबाट तारेर राख्छु है त, यसमा राखिदिन्छु। यहाँ लगभग लगभग पानी चाहिँ देख्न सक्नुहुन्छ, एउटै बिना सबै निचोरेर यति बनाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ हाम्रो भाँडा पनि कालो न कालो यत्रो निस्केको छ, हेर्नु त कति। अब चाहिँ म यसमा मसलाहरू मोल्न गइरहेको छु है त। साथीहरू, हाम्रो चाहिँ यहाँ अचारको चाहिँ रेसिपी रेडी हुँदैछ। अब यसमा चाहिँ म मिक्स गर्नु गर्छु। नर्मली म यसमा नुन राखिदिँदैछु। नुन त हामीले पहिला पनि राखेको भएको कारणले हामी चाहिँ थोरै राखिदिन्छौँ, प्लस गरिदिन्छौँ, किनभने यो सबै निचर्दाखेरि चाहिँ नुन गइसकेको छ लगभग लगभग। बेसारै। अनि म यो जो तोरीको दाना, मेथी जति पनि मैले चाहिँ मसलाहरू रेडी बनाएको थिएँ, भुटेर मिक्सर गरेको थिएँ, यसलाई राखिदिँदैछु। एकदम यसले चाहिँ टेस्टिलो मिठो है, यस्तो मिठो बास्ना आइरहेछ अहिले नै। यो राखिदिँदैछु। हामीले चाहिँ यो जति पनि मसलाहरू चाहिने चाहिँ जिरा मसला, धनियाँको मसला, पिठो र तोरीको दानाहरू यसमै पर्ने भएकोले हामीले त्यस्तो ज्यादा केही गर्नु पर्दैन लाउनु। अब भने यसको साथमा मैले चाहिँ यो एकदम पिरोको लागि चाहिँ यहाँ खोर्सानीलाई राखिदिएको छु। यो धुलो राते खोर्सानी हो। अनि यसको साथमा मैले यो कलरको लागि चाहिँ तिखा लाललाई पनि यहीँ राखिदिएको छु। अचारको टेस्ट यति मिठो आइरहेको छ, मैले यहाँ प्लस गरिदिँदैछु कलरको लागि। अब भने यो सबैलाई हामीले मजाले मिक्स गर्नुपर्ने हुन्छ। हामीलाई त्यस्तो ज्यादा चाहिन्न, किनभने यो अचार चाहिँ जति अमिलो पस्यो त्यति नै टेसिलो हुने भएको कारणले हामीलाई त्यति धेरै चाहिँ मसलाहरू चाहिन्न। यो चाहिँ हामीले यसरी गरेपछि चाहिँ यो नसुकाएको कारणले चाहिँ यो यसमा चाहिँ अमिलो चाहिँ यति छिटो पस्छ नि साथीहरू, यसलाई धेरै टाइम चाहिँदैन अमिलो पस्नलाई। धेरै भनेको 2-3 दिनमा यसमा चाहिँ अमिलो पसी नै हाल्छ। किनभने सुकाएको अचारमा चाहिँ प्रायः जसो हाम्रो बढी सुकेको कारणले चाहिँ अलिकति टाइम लाग्छ अमिलो बन्नु खानको लागि चाहिँ। यो चाहिँ एकदम छिटो बनिन्छ। यसलाई हप्ता दिनभित्रमा हामीले अमिलो पसेर चाहिँ खान सकिने। अचार भन्ने बित्तिकै अमिलो पस्नु त हाम्रो इम्पोर्टेन्ट हो नि त, त्यही भएर अमिलो जति भयो त्यति खानुको लागि पर्फेक्ट हुन्छ। त्यही कारण यसरी बनाएको अचार चाहिँ छिटो खानको लागि रेडी हुन्छ है त साथीहरू। अनि हामीलाई जति धेरै घाममा सुकाएर बनायौँ त्यो चाहिँ एकदम पछि सालौँ सालसम्मको लागि चाहिँ त्यसरी बनाउनु पर्ने हुन्छ। म चाहिँ यो छिटो खानुको लागि चाहिँ यसरी बनाइदिँदैछु। अब भने चाहिँ साथीहरू मैले चाहिँ यहाँ चाहिँ यो जुन तोरीको तेल, प्योर तोरीको तेललाई चाहिँ तताएर राखेको थिएँ मैले चाहिँ सेलाएर, सेलाइ चाहिँ यहीँ माथिबाट राखिदिँदैछु। हामीले चाहिँ चलाउँदाखेरि चाहिँ तोरीको तेलै चलाउँदा राम्रो हुन्छ अचारमा चाहिँ, किनभने जति पनि यो रिफाइन तेलहरूले चाहिँ एकदम अचारलाई बिगार्ने भएको कारणले चाहिँ तोरी तेल चाहिँ राख्नु इम्पोर्टेन्ट नै। तेल राखिदिएँ। अब म यसलाई मजाले मिक्स गरिदिन्छु। अचार त खाउँ खाउँ लाग्दो भइगयो नि, हेर्नु है। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो अचार चाहिँ लगभग लगभग रेडी भइसकेको छ। अब चाहिँ यो ठुलो मान्छेहरूलाई खानको लागि अचार भएर चाहिँ एकदम पिरो बसिरहेछ। अब भने म अचार चाहिँ यहाँ राख्न गइरहेको छु बट्टामा। हाम्रोमा चाहिँ बट्टा लबडको नै पाउने भएको कारण चाहिँ म चाहिँ लबडकोमा राख्छु। तपाईँहरू जेमा राख्न सक्नुहुन्छ है। सिसाकोमा राख्दा चाहिँ बढी अचार राम्रो हुने भएकोले चाहिँ छ भने चाहिँ सिसाकोमा राख्नु होला। म चाहिँ लबडकोमा चाहिँ राख्दैछु यसरी। अप्ठ्यारो छ यो अचार चाहिँ हामीले खाँद्नुपर्ने हुन्छ साथीहरू, तर यो मुख सानो भएकोले हात पसेन। सो म खाँद्नुको लागि चाहिँ यो हाम्रो ओखलको कुट्नेलाई चाहिँ यसरी राखेर किचाउँदैछु। हामीले चाहिँ अचार जति मजाले यसरी खाँद्यौँ त्यति राम्रो बनिने हो, देख्न सक्नुहुन्छ। यसरी गर्दै हामीले थोरै थोरै राख्दै मिलाउँदै यसरी किचाउँदै फाइनली साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले, मैले सबै अचारलाई चाहिँ बट्टामा राखिसकेको छु। यो चाहिँ एक बट्टा चाहिँ नअटेर मैले हर्लिक्सको बट्टामा राखिदिएको छु। अब भने यो हामीले 2-3 दिन चाहिँ घाममा राखिदिएर चाहिँ मजाले यसलाई चाहिँ खान सकिन्छ। 2-3 दिनमा चाहिँ यसमा अमिलो आइसक्छ आफै पनि। मैले यसमा कुनै पनि भेनिगर अमिलोहरू चाहिँ केही पनि लगाइनँ, किनभने यो मैले घाममा नसुकाई बनाएको अचार भएकोले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ अमिलो आफै पस्ने भएकोले चाहिँ मैले यहाँ केही पनि अमिलोको चाहिँ केही पनि युज गरिनँ। देख्न सक्नुहुन्छ यस्तो मजाले कलर आएको छ, यति मिठो बनिएको छ। अहिले नै पनि हामीले चाहिँ यो अचार खान सकिन्छ, सिर्फ हामीले अमिलो मात्रै पाउन सक्दैनौँ। यति टेसिलो बनेको छ यसरी। अनि तपाईँहरूसँग पनि टाइम छैन अथवा छिट्टै मलाई अचार चाहिन्छ, छिट्टै खान्छु, छिट्टै खान चाहनुहुन्छ भने यसरी घाममा नदेखाइकन पनि तपाईँहरूले मुलालाई घाममा नसुकाइकन पनि यसरी बनाउन सक्नुहुन्छ। अनि आजको मेरो मुलाको छिटो खान सकिने मुलाको अचार रेसिपी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, बाई बाई साथीहरू।